हेलो एभ्रिवान, आज चाहिँ हामीले जेनरल प्रिपरेसन अफ हेलो अल्केनमा अल्कोहलबाट चाहिँ कसरी हेलो अल्केन बनाउन सकिन्छ भन्ने कुरामा डिस्कस गर्छौँ। Generally haloalkane are prepared by the reaction of alcohol with halo acid or phosphorus halide or thionyl chloride। यो भन्न खोजेको चाहिँ अल्कोहलबाट हामीले एकपालि हेलो एसिड अनि फोस्फरस हेलाइड र थायोनाइल क्लोराइडबाट हामीले बनाउन सकिन्छ है त। जस्तै अब ए नम्बरमा हेरौँ, रियाक्सन विथ सुरुमा हेलो एसिड है त, हेलोजन एसिड, हेलो एसिड है त, एसिड एचएक्स हो। अब हेलोजन एसिडबाट कसरी बनाउनु मिल्छ भन्दा पहिला क्लोरो अल्केनको हेरौँ है। The chloro alkane are prepared by the reaction of alcohol with conc HCl in presence of anhydrous zinc chloride ZnCl2। भनेको एउटा इक्जाम्पल लिगौँ। जस्तै यहाँ अहिले आरओएच छ है, आर भनेको एउटा ग्रुप भयो, अनि त्यसमा हामीले हेलोजन एसिडलाई अब एचसिएल युज गरौँ है। हामीले क्लोरो अल्केन गराउनु छ भने यो रियाक्ट गर्दा सिएललाई ओएचले रिप्लेस गर्छ के, आरसिएल प्लस H2 यो हुन्छ के। यसको मेकानिजम चाहिँ यो हो के। यो क्लोरो अल्केन भयो, क्लोरो अल्केन भयो। अब यसमा अब आरको साटो अब हामीले ग्रुप नै लियौँ है। पहिला CH3 CH2OH, यो हामीले 1 डिग्रीको कार्बन लिएछौँ है, 1 डिग्री, किनकि यो कार्बन एटम एउटा कार्बनसँग मात्र बन्डेड छ हो। यो बेला हामीले एचसिएलसँग रियाक्ट गऱ्यौँ भने यो सिएल छ नि, यो ओएचलाई रिप्लेस गर्छ के, भनेको यो सिएलले चाहिँ त्यसलाई रिप्लेस गर्छ भने चाहिँ CH3 CH2 Cl plus H2 यो भन्छ है। यो 1 डिग्रीको हुँदा अब 2 डिग्रीको आयो भने अनि त्यो पनि जान्नुपर्छ, पहिला कुन डिग्रीकोमा रियाक्ट गर्छ। यो पनि 3 डिग्री, 2 डिग्री र 1 डिग्री। यो हेलोजन छ नि, यो पहिला 3 डिग्रीको कार्बन एटममा जान खोज्छ, अनि 2 डिग्रीकोमा, अनि 1 डिग्रीकोमा जान खोज्छ है। अब हामीले 2 डिग्रीको एउटा इक्जाम्पल लिगौँ। 2 डिग्रीको इक्जाम्पल भनेको एउटा कार्बन एटमलाई दुईवटा कार्बन एटमले बोन्डेड गरेको, हामीले यहाँ ओएच राखौँ है त। अब यसको लागि अघि पनि यहाँ हामीले क्याटलिस्ट यहाँ ऊ राख्नुपर्छ, एनहाइड्रस ZnCl2। यो रियाक्टिभिटी गराउनलाई हामीले एनहाइड्रस ZnCl2 use गरिन्छ। अब प्लस एचसिएल है, प्लस एचसिएलसँग रियाक्ट गऱ्यौँ। एचसिएलसँग गर्दा यो सिएलले सेकेन्ड डिग्रीको लागि रिप्लेस गर्छ भनेपछि CH3 CH अनि एउटा सिएल यहाँ गयो, यता CH3 plus H2O, यहाँको एच अनि यहाँको H2O। यो सिएलले चाहिँ यसलाई रिप्लेस गर्छ के। कसलाई रिप्लेस गर्छ भन्दा पहिला 3 डिग्रीको लागि गर्न खोज्छ, 3 डिग्री कार्बनलाई गर्न खोज्छ, त्यसपछि 2 डिग्रीको लागि 1 डिग्री। अब यहाँ 3 डिग्री त छैन, तर यहाँ 2 डिग्री त छ नि। यो कार्बन एटमलाई दुईवटा कार्बन एटमले बन्डेड गर्छ, 2 डिग्रीको छ, त्यही भएर यो सिएल चाहिँ यहाँ जान्छ, ठ्याक्क ओएचलाई रिप्लेस गर्छ। थर्ड डिग्रीको लियौँ CH3। थर्ड डिग्रीकोमा पनि त्यस्तो केही होइन, यो तिनवटा कार्बन एटमले बोन्डेड गरेको हुन्छ एउटा कार्बन एटमलाई। यहाँ पनि एचसिएल। यो चाहिँ रुम टेम्परेचरमै हुन्छ है। यसमा हामीले एनहाइड्रस ZnCl2 किन युज गरिन्न भन्दा यसको रियाक्टिभिटी एकदम फास्ट हुन्छ, त्यही भएर यसलाई क्याटालिस्ट चाहिँदैन यो, किनकि मोर रियाक्टिभ हुन्छ। अब यहाँ पनि त्यही हो, सिएललाई यसले रिप्लेस गरेर, मेरो थर्ड डिग्रीको कार्बन हो, पहिला थर्ड डिग्रीको लागि उसलाई रिप्लेस गर्छ भने चाहिँ CH3 C अनि यहाँ सिएल आयो, अनि यता CH3, यता CH3, remaining रह्यो वाटर। यो हामीले क्लोरो अल्केन बनायौँ। अब ब्रोमो अल्केन बनाउनु पऱ्यो है त। फर ब्रोमो अल्केन हेलो एसिडबाट हो है, फ्रम ब्रोमो अल्केन। अब ब्रोमो अल्केनबाट नि यही हो, हामीले क्याटालिस्ट पनि यही युज गरिन्छ, CH3 CH2OH एउटा लिगम, एउटा इक्जाम्पल लिगम, प्लस HBr anhydrous ZnCl2 है। यो गर्दा पनि बिआरले यहीँ जान्छ, पहिला फर्स्ट डिग्रीको लागि हेर्छ, पहिला थर्ड डिग्रीको लागि हेर्छ, तर यहाँ थर्ड र सेकेन्ड डिग्री त छैन नि त। भन्छ CH3 CH2 Br plus H2। अब यसको नाम ब्रोमो इथेन भयो। सो the bromo ethane नाम 1 ब्रोमो इथेन लेख्ने हुन्छ। अनि त्यसपछि अब यो ब्रोमो अल्केनलाई चाहिँ हामीले यसरी गराउन मिल्छ। अझ यसलाई बनाउने हामीसँग अर्को तरिका पनि छ है। जस्तै ब्रोमो मिथेनलाई अथवा ब्रोमो अल्केनलाई ब्रोमो अल्केनलाई हिट गर्ने एनएबिआर अथवा केबिआरको प्रेजेन्समा केसँग? H2SO4सँग। भन्न खोजेको चाहिँ यसको एउटा इक्जाम्पल लिगौँ रियाक्सनको। जस्तै अब हामीले एउटा एनएबिआर लिगौँ है। एनएबिआरलाई हामीले H2SO4सँग रियाक्ट गऱ्यौँ, कङ्क H2SO4सँग रियाक्ट गऱ्यौँ भने के भन्छ भन्दा यो एचबिआर यता आउँछ, भनेपछि एचबिआर प्लस NaHSO4 भन्छ। यहाँको एचले बिआरलाई रिप्लेस गर्छ, एचबिआर प्लस NaHSO4 भन्छ। अनि यो एचबिआर चाहिँ अब हामीले केसँग रियाक्ट गर्नु खोजेको? एचबिआरलाई यहीसँग रियाक्ट गर्न पनि मिल्छ, CH3CH2OHसँग रियाक्ट गर्नु भने फर्म हुने त त्यही नै हो, यही फर्म नै हुने हो, CH3CH2Br। यो भनेको चाहिँ हामीले यससँग यसरी नै रियाक्ट गर्नु मिल्छ, डाइरेक्ट एचबिआर लिएर अथवा एचबिआरको सोर्स, यो एनएबिआर र कङ्क H2SO4 त एचबिआरको सोर्स भयो हो भने चाहिँ हामीले सोर्सबाट पनि बनाउन मिल्छ भन्नु खोजेको है। मैले एउटा यहाँ नोट लेखेको छु। अघि हामीले क्लोरो अल्केनमा अथवा क्लोरोमिथेनमा हामीले थर्ड डिग्री, 2 डिग्री, 1 डिग्रीको सबै लियौँ, तर यसमा अब ब्रोमो अल्केनमा चाहिँ हामीले सेकेन्डरी र टर्सरी युज गर्न पाइँदैन है। किन पाइँदैन भन्दा यसले अल्किन फर्म गर्छ। हामीले फर्म गर्न खोजेको त हेलो अल्केन हो, यसले सेकेन्डरी र थर्ड डिग्रीमा चाहिँ अल्किन फर्म हुन्छ, त्यही भएर हामीले यसको युज गरिँदैन है। अब त्यसपछि हामी आइडो अल्केनमा जाऊँ। आइडो अल्केनको पनि प्रोसेस त्यही नै हो। जस्तै अब एउटा हामीले इक्जाम्पल CH3CH2OH होइन, अब यसमा हामीले एचआईसँग रियाक्ट गरौँ भन्ने त CH3, अब आईले ओएचलाई रिप्लेस गर्छ, प्लस I plus H2O, यो भयो आइडो इथेन। आइडो इथेन उता त वाटर फर्म भयो है। अब यसको पनि सोर्ससँग पनि हामीले गर्न मिल्छ। यसको सोर्स चाहिँ जस्तै अब हामीले उता एनएबिआर युज गरेको थियौँ नि, एनएबिआर कङ्क H2SO4 हो, यसमा चाहिँ हामीले यसको सोर्सबाट पनि गर्न मिल्छ, NaI plus H3PO4 हो। यसको सोर्ससँग रियाक्ट गर्दा अब HI plus NaH2PO4, यो चाहिँ सोडियम डाइहाइड्रोजन फोस्फेट हो है। अनि यो एचआई छ नि, अब यो एच अब यही युज गरे भयो, CH3CH2OHलाई अब यहाँको एचआईसँग रियाक्ट गरे भयो, फर्म हुने त त्यही प्रोडक्ट नै हो। हामीले त सोर्स मात्र युज गरेको नि त। यो एचआई चाहिँ कसरी बनाऊ भनेर हामीले यो देखाएको भने बुझ्यो हुन्छ क्या। एचआई डाइरेक्ट लेख्नुभन्दा यसरी लेख्नुहुन्छ। अब यसको सोर्स भनेको नै यो हो कि कम्पाउन्ड एचआईको सोर्स। अनि हामीले एचआई फर्म गरायौँ, अनि एचआई फर्म गराएपछि फेरि यससँग रियाक्ट गऱ्यौँ, त्यो नै भयो। अब यसको त 3 डिग्री, 2 डिग्री, 1 डिग्री थाहा छ कुन नै रियाक्ट गर्छ। अब हामी बीमा जाऊँ। अहिले हामी हेलो एसिडले गरिरहेको थियौँ, अब हामीले फोस्फोरस हेलाइडसँग गरौँ। फोस्फोरस हेलाइड भनेको पी कि X5 हुन्छ कि पी X3सँग हुन्छ है हामीले रियाक्ट गर्ने। अब हामीले फोस्फोरस हेलाइड युज गरेर क्लोरो अल्केन बनाऊँ है त। अब क्लोरो अल्केनको चाहिँ कसरी बनाउन मिल्छ भन्दा जस्तै एउटा कम्पाउन्ड लेखौँ CH3CH2OH, यसलाई हामीले एउटा पी क्लोरो बनाउनु छ भने यसको एक्सको ठाउँमा हामीले PCl5 use गरौँ है। के फर्म हुन्छ त भन्दा यो एउटा सिएलले चाहिँ यसलाई रिप्लेस गर्ने भए त्यो लेखिहालौँ, सिएल एउटाले त रिप्लेस गरिसक्यो। अब फर्म हुने भनेको एउटा पी रह्यो, यताबाट ओ, अनि यताबाट Cl3 रह्यो, अनि प्लस एचसिएल। हेर्नु त ठ्याक्क एउटा सिएल, तिनवटा सिएल, चारवटा सिएल, पाँचवटा सिएल, अरू त यही कम्पाउन्ड नै छ। अब हामीले यहीबाट PCl3 use गऱ्यौँ, किनकि हामीले कि X5 कि X3 use गर्न पाइन्छ। PCl3 use गर्दा नि एउटा क्लोरिनले नै हो रिप्लेस गर्ने त, CH3 CH2 Cl होइन, एउटा क्लोरिनले रियाक्ट गर्छ। अब उतापट्टि चाहिँ के भन्छ भन्दा पी एउटा छ अनि PO3 अनि H3, PO3 H3, अनि यसलाई चाहिँ ब्यालेन्स गरौँ है। यसरी ब्यालेन्स गर्दा हुन्छ। यो भन्दा नै हामीले एउटा क्लोरिनले एउटा क्लोरिनलाई रिप्लेस गर्नु भन्छौँ, अनि यसको चाहिँ जान्न पर्छ, घोक्न नै पर्छ है, यो H3PO3 नै फर्म गर्छ भनेर, अनि यता ब्यालेन्स गर्नलाई। अब त्यसै गरी हामी ब्रोमो अल्केनमा जायौँ। अहिले हामीले क्लोरो अल्केन बनायौँ। अब ब्रोमो अल्केन र आइडो अल्केन छ नि, आयोडो अल्केन छ नि, त्यो एकै प्रकारले बनाउन सकिन्छ है त। कुनसँग भन्दा एउटा PBr3 र PI3सँग बनाउन सकिन्छ है त। अब जस्तै अब हामीले P4लाई 6Br2सँग रियाक्ट गऱ्यौँ भने 4PBr3 हो। अब हामीले यहाँ एउटा जिज्ञासा आउन सक्छ कि हामीले PBr3 र PI3 किन युज गऱ्यौँ भनेर। हामीले सिधै पी के अरे, जस्तै हामीले PCl5 use गरेको थियौँ नि, PCl5 र PCl3 use गरेको थियौँ नि। यसरी हामीले पी, बी अनि R3 र PI3 किन युज गऱ्यौँ भन्दा किनकि PBI3 र PBr3, PI3 र PBr3 छ नि, यो एकदम अनस्टेबल कम्पाउन्ड हो क्या। त्यही भएर यो त अर्को फर्ममा गइहाल्छ, यसको प्योर फर्ममा त भेटिँदैन। त्यही भएर हामीले यसलाई रेड फोस्फरसहरू युज गरेर पहिला बनाइन्छ। जस्तै अब हामीले PBr3 बनाइयो, आफैले बनाउने हो क्या यो। अनि यो बनाएपछि हामीले बल्ल रियाक्सन गर्ने त्यो पाइन्छ। जुन हामीले PCl5 र PCl3 यो त्यति अनस्टेबल कम्पाउन्ड होइन, यो स्टेबल छ, हामीले पछि बट्टामा ल्याएर पनि रियाक्सन गर्न सकिन्छ। तर यो जुन PBr3 छ नि अनि यो PI3 छ नि, यो एकदम अनस्टेबल हो। पहिले अर्को कम्पाउन्ड फर्म भएपछि त हामीले बनाउनै सकेन नि यो ब्रोमो अल्केन अथवा आयोडो अल्केन। त्यही भएर चाहिँ हामीले फेरि यसलाई रियाक्सनमै बनाउँछौँ। हामीले उत्तिखेरै बनाएर उत्तिखेरैसँग CH3 CH2सँग रियाक्ट गरेर पी गरेर हामीले कम्पाउन्ड फर्म गर्छौँ। अब यहाँ त एउटा बिआर रिप्लेस हुन्छ प्लस H3PO3 अथवा फोस्फरस एसिड है। अब उसमा पनि त्यही हो, आइडोमा पनि त्यही हो। जस्तै अब हामीले यसमा पनि P4 र 6I2लाई रेड फोस्फरस भन्छ क्या। P4 plus 6I2 react गर्छौँ भने हामीलाई फर्म हुन्छ 4PI3। अब हामीलाई PI3 हो नि त खास बनाउनु खोजेको त। अनि चाहिँ अब PI3लाई हामीले रियाक्ट गरौँ CH3 CH2 जुन कम्पाउन्डसँग रियाक्ट गऱ्यो भने भयो, इथानल भयो। यस्तै हामीले अब रियाक्सन गरौँ, एउटा हाइड्रोजनले रिप्लेस, एउटा आयोडिनले रिप्लेस गर्छ ओएचलाई अनि रह्यो H3PO3 हो। यसरी नै हामीले बनाउन सकिन्छ। अब हामीले थ्रीवाला त युज गऱ्यौँ भने चाहिँ अब PBr3 नै त्यति अनस्टेबल छ भने चाहिँ PBr5 झन् अनस्टेबल हुन्छ अनि PI3 पनि अनस्टेबल हुन्छ। त्यही भएर हामीले त्यसको रियाक्सन चाहिँ लेख्दैनौँ है। अब हामी अर्को सीमा जाऊँ, लास्ट अल्कोहलबाट reaction with thionyl chloride, reaction with thionyl chloride अथवा SOCl2। यसलाई हामीले चाहिँ डार्जेन रियाक्सन पनि भन्छौँ है। अब इक्जाममा डार्जेन्स रियाक्सन आयो भने नि हामीले यही नै बुझ्ने है, थायोनाइल क्लोराइड भनेर। यहाँ हेरौँ, अब एउटा कम्पाउन्ड लेखौँ CH3 CH2 अनि OH प्लस SOCl2 react गरौँ, SOCl2। अब यसमा हामीलाई चाहिँ पाइड्रिन भन्ने हामीले क्याटालिस्ट युज गरिन्छ न। अब रियाक्ट गरौँ, यो ओएचलाई एउटा क्लोरिनले रिप्लेस गर्ने हो क्या। मेकानिजम सजिलो छ, CH3 CH2 Cl plus अनि H2O बन्छ, एउटा SO2 बन्छ, यही नै हो। अनि यो बाई प्रोडक्ट चाहिँ ग्यास भयो नि त, यो सरी यहाँ चाहिँ यो ऊ फर्म हुन्छ है। यहाँ त सिएल त एउटा हरायो नि त, त्यही भएर एउटा एचसिएल हुन्छ अनि एउटा SO2 हुन्छ। अनि हामीले चाहिँ यो SOCl2 चाहिँ किन युज गरेको भन्दा यो त ग्यासेस फर्म हुन्, यिनीहरू त स्केप हुन्छन्। अनि स्केप भएपछि त अब हामीलाई रिमेनिङ त यो मात्र रहन्छ, हामीलाई चाहिएको त यो अब आफै ग्यास भएर इभल्भ भएर गइहाल्छन् अनि हामीलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर हामीले SOCl2 पनि युज गरेको, यो कारण हो। अनि यसबाट चाहिँ हामीले क्लोरोअल्केनबाट मात्र बनाउन मिल्छ है, क्लोरोअल्केन मात्र बनाउन मिल्छ, अरू युज गर्न चाहिँ मिल्दैन। Thank you, आजलाई यति नै।
You.